रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयम नुमः। भगवान सच्चिदानन्द स्वरूप हुनुहुन्छ। सच्चिद आनन्द भनेको सत्स्वरूप, चित स्वरूप र आनन्द स्वरूप हुनुहुन्छ। र भगवान नै यो विश्वको सृष्टि, स्थिति र पालनकर्ता पनि हुनुहुन्छ, विनाशकर्ता पनि हुनुहुन्छ। र तिनै प्रकारका दुःखहरूको विनाशका लागि हामी सबैले भगवान श्री कृष्णलाई नमन गरेर श्री पुरुषोत्तम मास माहात्म्य प्रारम्भ गर्दछौँ। ओम श्री गणेशाय नमः, श्री गुरुभ्यो नमः, श्री सरस्वत्यै नमः, श्री गोपीजनवल्लभाय नमः। अब पुरुषोत्तम माहात्म्य प्रारम्भ हुन्छ सबैभन्दा पहिला मङ्गलाचरणबाट। मङ्गलाचरण भनेको शुभ होस्, हाम्रो जीवन पनि मङ्गल होस्, हामीले गरेका कर्महरू पनि मङ्गलमय होउन्। र त्यसपछि हामीले अहिले जुन उद्देश्यले अथवा जुन भाव राखेर यो पुरुषोत्तम मास माहात्म्य सुन्छौँ त्यो भाव पनि मङ्गलमय होस् भनेर चाहिँ हामीले मङ्गलाचरणबाट, यहाँ व्यासजीले मङ्गलाचरणबाट प्रारम्भ गर्नुभएको छ। उहाँले प्रारम्भ गर्नुहुन्छ वन्दे बन्दारु मन्दारम वृन्दावन विनोदिनम वृन्दावन कलानाथम पुरुषोत्तमम् अद्भुतम। भगवान कस्तो हुनुहुन्छ त भने वन्दना गर्नेहरूका लागि कल्पतरु समान हुनुहुन्छ। भगवानको शरण पर्नेहरूको लागि सबै कुरा पुरा गरिदिनुहुन्छ। कल्पतरु भनेको कल्पना गरेको कुरा पुरा गरिदिनुहुन्छ। र उहाँ वृन्दावनमा विनोद गर्नुहुन्छ अनि वृन्दावनका शोभा रूप पनि हुनुहुन्छ। र यस्ता अद्भुत कर्म गर्ने पुरुषोत्तम भगवानलाई वन्दना गर्दछु, पुरुषोत्तमम वन्दे भनेर यसरी पुस्तक प्रारम्भ गर्नुभएको छ। र अब यता शौनकादि नाम गरेका 88,000 ऋषिहरू नैमिषारण्य क्षेत्रमा चिन्तन गर्नका लागि, गोष्ठी गर्नका लागि, कसरी मानिसहरूको कल्याण हुन्छ भनेर छलफल गर्नका लागि, लोकहित होस् भन्नका लागि अनि यज्ञका लागि उहाँहरू त्यहाँ जम्मा हुनुभएको छ नैमिषारण्य क्षेत्रमा। नैमिषारण्यमा जग्मुर मुनयः सत्र काम्यया असितो देवलो पैलः सुमन्तुः पिप्पलायनः सुमतिः काश्यपश्चैव जाबालिर्भृगुरङ्गिरः वामदेवः सुतीक्ष्णश्च शरभङ्गश्च पर्वतः। त्यहाँ को को आउनु भएको छ त भने धेरै ऋषिहरू आउनु भएको छ। केहीको नामहरू 88,000 भनेपछि के भयो त भने धेरै हुनुहुन्छ, तर केहीको नाम यहाँ बताउनु भएको छ। ती केहीहरूमा को को छन् त भने असित, देवल, पैल, सुमन्तु, पिप्पलायन, सुमति, काश्यप, जाबाली, भृगु, अङ्गिरा, वामदेव, सुतीक्ष्ण, शरभङ्ग, पर्वत, आपस्तम्ब, माण्डव्य, अगस्त्य, कात्यायन, रिभु, कपिल, रैभ्य, धेरै नाम हजुरहरूले सुनिराख्नु भएको छ, सबै जसो नाम सुनिराख्नु भएको छ। अब यिनीहरू उहाँहरूमध्ये कोहीको नाम हामीले अलिकति धेरै सुनेको छौँ, जस्तो कपिल भगवान हामीलाई जसले सांख्य योगको ज्ञान दिनुभएको छ। श्रीमद् भागवतमा पनि कथा प्रसङ्ग आउने हुँदाखेरि कपिलको नाम, कपिलको विषयमा, भगवान कपिलको विषयमा सबैलाई थाहा छ। त्यस्तै गौतम, मुद्गल, कौशिक, गालव, क्रतु, अनि त्यस्तै गरेर अत्रि, बभ्रु, त्रित, अनि शक्ति, बुध, बौधायन, वसु, यी आदि मुनिहरू त्यहाँ आएर रहनु भएको छ, आएर बस्नु भएको छ। र उनीहरूमध्ये ज्येष्ठ थिए शौनक। शौनक नाम गरेका ज्येष्ठ भएको कारणले गर्दा यहाँ भन्दाखेरि एकजनाको नाम भनेर आदि भन्दाखेरि के भनिन्छ त भने शौनक आदि नाम गरिएका भनेर भनिन्छ है। र यसरी ती ऋषिहरू गोष्ठी गरेर बसेको थिए, त्यहीँ सुतजी आइपुग्नुभयो। सुतजी आइपुगेपछि उहाँलाई, सुतजीलाई त्यहाँ यथास्थानमा आसनमा, उच्च आसनमा बसालेर शौनकजीले सबैको प्रतिनिधित्व गर्दै प्रश्न सोध्नुहुन्छ। के सोध्नुहुन्छ त भने प्रश्न, अज्ञान तिमिरान्धानाम नेत्रदान परायण वद शीघ्रं कथासारं भवरोग रसायनम।
अज्ञान रूप अन्धकारले गर्दा, किनभने अज्ञान र अन्धकार यो दुईटै उस्तै हुन्, यिनीहरूमा कुनै पनि फरक छैन, किनभने यी दुईटै भाववस्तु होइनन्। भाववस्तु भनेको के त भने यसरी हामीले देख्न छुन सक्ने वस्तु होइनन् यी दुवै। यिनीहरू त के हो त भने अभाव हो, कुनै कुराको अभाव। के को अभाव हो त भने अज्ञान भनेको ज्ञानको अभाव हो, अन्धकार भनेको प्रकाशको अभाव हो। प्रकाश भएन भने त्यहाँ अन्धकार भइहाल्छ। त्यसै कारणले गर्दा यो अज्ञान रूपी अन्धकारले जो अन्धो भएको छ त्यस्तोहरूको लागि आँखा जस्तै भएका नेत्रदान परायण, अर्थात् जसले आफ्नो मोक्षको मार्ग देख्न सक्दैन त्यो नै अन्धो हो भनेर भन्नुपर्ने हुन्छ। किनभने हामीसँग आँखा त छन् नि, आँखा भए पनि हामीले हाम्रो आफ्नो मोक्ष कसरी लाभ हुन्छ भन्ने कुरा त्यो मोक्ष मार्ग देख्न सकेनौँ भनेदेखि हामी के हौँ त भने अन्धो नै हौँ। त्यस्तो देख्न नसक्ने, मोक्ष मार्ग देख्न नसक्ने कलियुगका मानिसहरू भनेर भन्नुभएको छ त्यहाँ। किनभने कलियुगमा खास गरेर मोक्ष मार्गतिर भन्दा पनि आसक्ति मार्गतिर मानिसहरू लाग्ने भएको कारणले गर्दा, विषय भोगतर्फ लाग्ने कारणले गर्दा मोक्षको मार्ग अत्यन्त कठिन हुन्छ। त्यसै कारणले गर्दा मोक्षको मार्ग देख्न नसक्ने यस्ता कलियुगका मानिसहरू, उनीहरूलाई जो अल्पायु, छोटो आयु छ, रोग व्याधिले ग्रस्त छन् अनि त्यस्तै गरेर अशान्त छन्, यस्तो अवस्थामा कसरी मानिसले सुख शान्ति प्राप्त गर्छ भनेर सोध्नु भएको छ प्रश्न यहाँ। र ऐश्वर्य अनि मोक्ष लाभ गर्न सक्दछन् भनेर प्रश्न सोध्नु भएको छ। त्यसको लागि फेरि कठिन उपाय भएदेखि चाहिँ काम लागेन, किनभने सजिलो उपाय चाहियो, धेरै दुःख गर्न सक्दैनौँ नि हामी, हैन। त्यसै कारणले गर्दा सजिलो उपाय चाहियो। त्यस्तो सजिलो र उत्तम व्रत अथवा उपाय बताइदिनुहोस् भनेर शौनकले सोध्नु भएको छ है। यो प्रश्न बुझ्नुपर्ने छ है सबैभन्दा पहिला, किनभने प्रश्न बुझ्यौँ भनेदेखि हामीले मनन गर्दा गर्दै उत्तर त हामीले आफूले भित्रबाट पनि खोज्न सक्छौँ। के त भने प्रश्न अझै फेरि यसलाई फेरि एकचोटि हेरेर जाउँ। जस्तो कि मोक्ष मार्ग देख्न नसक्ने भएको कारणले गर्दा यस्ता अज्ञान रूपी अन्धकारले अन्धा भएका कलियुगका मनुष्यहरूले कसरी मोक्ष मार्ग देख्न सक्छन् र मोक्ष लाभ गर्न सक्छन् भनेर सोध्नु भएको छ। प्रश्न त्यति नै हो है। र यो संसार रूप रोगको औषधि के हो भन्नुभएको छ त्यसमा थपेर फेरि, किनभने यो देख्न नसक्नुको कारण चाहिँ यो संसार रूपी भवसागरले गर्दा, भवसागरको यो संसारतर्फको आकर्षणले गर्दा देख्न नसक्ने, मोक्ष मार्ग देख्न नसक्ने। त्यसै कारणले गर्दा यो रोगको औषधि के हो, भवरोगको औषधि के हो भनेर सोधेपछि सुतजीले भन्नुहुन्छ। र सुतजीले भन्नुहुन्छ कि यो एकदम उत्तम प्रश्न हो भन्नुहुन्छ। किन उत्तम प्रश्न हो त भने मैले कसरी धेरै धन सम्पत्ति कमाउन सक्छु भनेर सोध्यो भने त्यो उत्तम प्रश्न होइन भन्नुहुन्छ उहाँले। कसरी लोकको हित गर्न सकिन्छ, अरू सबैको हित कसरी गर्न सकिन्छ भन्ने प्रश्न के हो त भने यो चाहिँ उत्तम प्रश्न हो भनेर सुतजीले भन्नुहुन्छ। त्यसको लागि तपाईँलाई एकदमै धन्यवाद छ। र यो मानिसको सबै पाप नाश गर्ने परम पवित्र व्रत भनेको त के हो त भने पुरुषोत्तम महिनाको व्रत हो भनेर भन्नुहुन्छ। पुरुषोत्तम भगवानको पुरुषोत्तम महिनाको व्रत बसेपछि यो सबै भवबन्धनबाट छुटकारा प्राप्ति हुन्छ, भवरोगबाट पनि छुटकारा प्राप्ति हुन्छ, यस्तो भनेर भन्नुभएको छ। र अब उहाँले प्रारम्भ गर्नुहुन्छ। यो पहिला त उल्लेख मात्रै गर्नुभयो कि पुरुषोत्तम मास व्रत भनेर। अब यो कुराको प्रसङ्ग बदरिकाश्रममा स्वयं भगवान नारायणले नारदलाई सुनाउनु भएको थियो भनेर उहाँले भन्नुहुन्छ। किनभने यो संवाद हो, यो जिज्ञासा हो, कुराकानी हो। किनभने कुनै कुरा जान्ने इच्छा भएपछि त्यसलाई जिज्ञासा भनिन्छ, जिज्ञासा भएपछि प्रश्न सोधिन्छ, अनि प्रश्न सोधेपछि बल्ल के हुन्छ त भने छलफल हुन्छ र यस्तो शास्त्रको पनि जन्म हुन्छ। अब यहाँ शौनकले प्रश्न नै नसोधेको भएदेखि यो पुरुषोत्तम शास्त्र भन्ने हराएर जाने रहेछ, पुरुषोत्तम मास माहात्म्य।
त्यहाँ प्रश्न सोधेको कारणले गर्दा नै के भयो त भने यो पुस्तकको रूपमा हामीले अहिले प्राप्त गर्यौँ र मैले पनि यहाँ हजुरहरूको अगाडि छलफल गर्न सकेँ, नत्र त्यो हराएर जाने थियो पहिला प्रश्नै नसोधेको भएदेखि। यसै कारणले गर्दा हामीहरू पनि यहाँ त्यही जिज्ञासावश जम्मा भएका छौँ। हामीहरू पनि के छौँ त भने धन्य छौँ त्यसै कारणले गर्दा, किनभने हामीलाई पनि मैले कसरी मुक्ति लाभ गर्न सक्छु त भन्ने एउटा जिज्ञासा छ है। हामीले त्यही जिज्ञासा गर्दा गर्दै श्रवण गरेर, भगवानको कथा प्रसङ्ग श्रवण गरेर हामीले के गर्न सक्छौँ त भने मुक्ति लाभ गर्न सक्छौँ, मोक्षको बाटो हामीले देख्न सक्छौँ। र यो पहिलो अध्यायको महत्त्व के छ त भने जतिसुकै अन्धकारयुक्त अथवा कष्टदायक यो कलियुग भए पनि यसमा मुक्तिको उपाय छ है, किनभने निराश हुनुपर्ने हुँदैन, मुक्ति प्राप्त गर्न सकिन्छ यसमा। त्यसको लागि के गर्नुपर्छ त भने हामीले खोजी गर्नुपर्छ। खोज्न त पर्यो नि फेरि, किनभने जे खोज्यो त्यो पाइने हुन्छ। हामी जहाँ जान्छौँ त्यही त्यो जुन स्थानमा हामी जान्छौँ त्यो स्थानमा के छ त्यो कुरा त हामीले पाउँछौँ। र हामीले मुक्ति प्राप्त गर्नका लागि, मुक्तिका लागि हामीले विचार गऱ्यौँ भनेदेखि, खोजी गऱ्यौँ भनेदेखि, मुमुक्षा हामीमा भयो भनेदेखि, मुक्तिम इच्छा मुमुक्षा भनेको छ, त्यो मुमुक्षा भयो भनेदेखि हामीले मुक्ति अवश्य लाभ गर्छौँ। र हामीलाई आफूलाई भएको जिज्ञासा के गर्नुपर्छ त भने राख्नुपर्छ, प्रश्न सोध्नुपर्छ। केही प्रश्न भयो भनेदेखि, हजुरहरूसँग केही प्रश्न भयो भने पनि अहिले सोध्नुपर्छ मलाई, अनि मैले जानेको छु भनेदेखि मैले बताउँछु, नत्र भने अरू खोजेर भए पनि, पुस्तकहरू पढेर भए पनि के गर्छु त भने हामीहरूले त्यसरी छलफल गर्दा गर्दै त्यसको के निस्कन्छ त भने समाधान निस्कन्छ। जसरी त्यहाँ 88,000 ऋषिहरू बसेर उनीहरूले विचार गरेको थिए, त्यस्तै हामी पनि बस्दाखेरि यस्तै विचार गर्नुपर्छ। र त्यो विचार कस्तो गर्नुपर्छ त भने वेदान्त विचार गर्नुपर्छ। वेदान्त विचार भयो भनेदेखि त्यसले नै मुक्ति लाभ गराउँछ। किनकि भनिएको छ कि विचारहीनस्य वनेपि बन्धनम भवेत् अवश्यम भरतादिवद्यतः। विचारहीन भयो भनेदेखि भरत राजा जस्तै जङ्गलमा गएर बसे पनि बन्धन नै हुन्छ। त्यसै कारणले गर्दा के हुनुपर्छ त भने राजा जनक जस्तो विचारयुक्त हुनुपर्छ र गृहेपि मुक्तो जनकादिवत् भवेत्, राजदरबारमै बसेर पनि मुक्त जनक जस्तै हुनुपर्छ र विचारयुक्त हुनुपर्छ भनेर यहाँ भनिएको छ। त्यसै कारणले गर्दा र अब यसपछि अगाडि दोस्रो अध्यायमा नारद र नारायणको संवाद अगाडि बढ्छ। नारद र नारायण भगवानको संवाद, नारदले यही संवादलाई फेरि यता सुतजीले के गर्नुभएको छ त भने शौनकादि ऋषिहरूलाई सुनाउनु भएको छ।
बाबु म निस्केँ
हस्, हुन्छ, लगेर राम्रोसँग जाँच गराएर लिएर आउनु होला ल्याउनु भएको छ।
फेरि अब म हस्पिटल लिएर जानु म निस्केँ।
हस्, हुन्छ, हस्, हस्, हुन्छ,
किन पहिला अध्याय कथा सकियो, दोस्रोमा म उठिहाल्नु।
हस्, हस्, हुन्छ, हजुर, हस्,
हिजो लिएर गयो हस्पिटल, आज लिएर जानु छ। आज 3 बजे डाक्टर भेटाउनु।
हजुर। अब यसपछि शौनकादि ऋषिहरूलाई सुतजीले भन्नुभएको छ कि अघि कुनै समयमा नारदजीले नरनारायणको आश्रम बदरीका आश्रममा गएर अनि उनले भगवान नारायणलाई दण्डवत गरेर भगवान नारायण त्यस समयमा परब्रह्ममा मन लगाएर तल्लीन रहनु भएको थियो र त्यस्तो इन्द्रियको आकर्षणलाई जितेका अनि काम क्रोधादि मनका शत्रुहरूलाई पनि विजय प्राप्त गरेका त्यस्ता भगवानलाई नारदले दण्डवत गरे। भगवान कस्तो हुनुहुन्थ्यो त भने परब्रह्मणि संलग्न मानसं च जितेन्द्रियं जितारी षट्कमलं प्रस्फुरद बहुल प्रभम। त्यस्ता भगवानलाई नारदले के भन्नुहुन्छ त भने भगवान प्राणिनः सर्वे विषयासक्त मानसः दारापत्यगृहासक्ता तेषां हितकरं चयत। हे भगवान, हजुर सर्वज्ञ हुनुहुन्छ भनेर नारदले भन्दैछन्। हजुरले पृथ्वीका प्राणीहरू सबै यी जति पनि विषयमा आसक्त मन भएका हुन्छन्, उनीहरू घर परिवार र विषयमा आसक्तियुक्त कर्मको जालमा परेर अति दुखी छन् उनीहरू।
त्यस्तो कर्मको जालमा परेर अति दुखी भएका यिनीहरूको मुक्ति र परम पद प्राप्तिको लागि सरल र सहज उपाय के हुन्छ बताइदिनुहोस् भनेर नारदले सोधेको छन्। अब नारदले सोधेपछि अब उता अघि सुतजीले भन्नुभएको छ, यसो उल्लेख गर्नुभयो कि पुरुषोत्तम मासको व्रत बस्यो भनेदेखि मुक्ति लाभ हुन्छ भन्नुभएको छ। त्यस्तै भगवान नारायणले भन्नुभएको कुरा फेरि उता शौनकादि ऋषिहरूलाई सुनाउनुहुन्छ। उहाँले सुनाउनुहुन्छ कि यो पुरुषोत्तम महिनाको रहस्य, पुरुषोत्तम मासको रहस्य अब भगवान नारायणले नारदलाई बताउनुहुन्छ। र भगवान नारायणले भन्नुहुन्छ, हे नारद, तिमीले सबैको हित हुने प्रश्न सोधेको छौ, यो अत्यन्त महत्त्वपूर्ण छ। र संसारमा यस्तो धेरै व्रतहरू छन्, यज्ञहरू छन्, दान तप आदि कुराहरू छन्, यस्ता कर्महरू छन् जसले मानिसलाई पावन गराउँछन्, पवित्र गराउँछन्। र भन्नुभएको छ कि भगवान कृष्णले भन्नुभएको छ, यज्ञो दानम तपः कर्म पावनानि मनीषिणाम। यो यज्ञ, दान र तप कर्मले मनुष्यलाई पावन गराउने हुँदाखेरि, पवित्र गराउने हुँदाखेरि ती कर्महरू गर्नुपर्छ भनेर भगवानले भन्नुभएको छ। अब तिनीहरू मध्ये पनि, ती सबै मध्ये पनि उत्तम के हो त भने पुरुषोत्तम महिनाको व्रत हो भनेर भन्नुभएको छ है, जसलाई मलमास अथवा अधिक मास पनि भनिन्छ। त्यो म तिमीलाई सुनाउँछु भनेर भगवान नारायणले नारदलाई भन्नुहुन्छ है। तथापि वक्ष्ये पुरुषोत्तमस्य माहात्म्यमत्यद्भुतमादरेण दारिद्र्य वैधव्यहरं यशस्यं सत्पुत्रदं मोक्षदमासु सेव्यम्। यस्तो माहात्म्य, अद्भुत माहात्म्य जसले दारिद्र्य हरण गर्छ, वैधव्य हरण गर्छ, यश दिन्छ र मोक्ष प्रदान गर्छ, यसको सेवन गर्नाले त्यस्तो कथा प्रसङ्ग म तिमीलाई सुनाउँछु भनेर भनिसकेपछि अब नारदले त्यहीँ नै प्रश्न सोध्छन् फेरि, होइन भगवान, मैले त यो वैशाख जेठ आदि गरेका 12वटा महिनाको नाम त सुनेको थिएँ, यो पुरुषोत्तम महिना भन्ने त मैले सुनेकै थिइनँ, अथवा मलमास भन्ने त मैले सुनेकै थिइनँ, अथवा यो अधिक मास भन्ने त मैले सुनेकै थिइनँ। त्यो के हो त? त्यो कसरी उत्पन्न भयो त त्यो अधिक मास, र यसको व्रत विधान कस्तो छ र यसको फल के हुन्छ, सबै कुराहरू बताउनुहोस् भनेर नारदजीले भन्नुभयो। नारदजीले नारायणलाई भन्नुभयो। अब सुतजीले यही नै नारायण नारद संवाद शौनकादि ऋषिहरूलाई सुनाइरहनु भएको छ। श्री नारायण उवाच शृणु नारद वक्ष्यामि यदुक्तं हरिणा पुरा राज्ञे युधिष्ठिराय एवं श्री कृष्णेन महात्मना। ल हेर्नुहोस् है, अब यो कति ठाउँबाट भगवानले कहिले कसलाई भन्दै हुनुहुन्छ, कसले कसलाई भन्दै हुनुहुन्छ। अब सबैभन्दा पहिला त भन्नुभएको रहेछ श्री कृष्णले युधिष्ठिर आदिलाई भन्नुभएको रहेछ। त्यही कुरा म सुनाउँछु भनेर नारायण भगवानले भन्नुहुन्छ। भगवान श्री कृष्णले युधिष्ठिर आदिलाई सुनाउनु भएको छ। कहिले सुनाउनु भएको रहेछ त भने जब यो दुर्योधन र शकुनीको कपटी जुवामा हारेर युधिष्ठिर आदिहरू पञ्चपाण्डवहरू वनवासमा रहेका थिए। त्यो वनवासमा रहेको समयमा पाण्डवहरू र द्रौपदी समेतलाई भेट्नका लागि भगवान श्री कृष्ण त्यहाँ वनमा जानुभएको थियो। उनीहरू वनवासमा रहेको बेलामा अनि त्यहाँ उनीहरूको दुःख देख्नुभयो भगवानले, किनभने जङ्गलमा त दुःख हुने भयो, वनवासमा त दुःख हुने भइहाल्यो, त्यहाँ त सुख त प्राप्ति हुने हुँदैन। अनि त्यो दुःखबाट मुक्तिका लागि भगवानले यो पुरुषोत्तम व्रतको विधान बताउनु भएको रहेछ है। किनभने उनीहरूले दुःख पाएको देखेर त्यो दुःखबाट मुक्तिको लागि यो व्रतको विधान बताउनु भएको रहेछ। अब के हो त भने भगवानले भन्नुहुन्छ मलमास, अधिक मास अथवा पुरुषोत्तम मास भनेको के हो त भने यो अरू सबै महिनाहरू, पक्ष, दिवस आदिका के हुन्छन् त भने आफ्ना आफ्ना स्वामी हुन्छन् र यो मलमासको चाहिँ के छैन त भने कोही पनि स्वामी नभएकोले यो उत्पन्न भएपछि सबैबाट तिरस्कृत भएछ। अब सबैले हेला गरे त्यसलाई है। अनि हेला गरेपछि उसलाई दुःख लाग्यो।
अनि यस महिनामा कुनै शुभ कार्य गर्न नहुने भनेर भनिन्छ। जस्तो हामीले पात्रोमा हेऱ्यौँ भनेदेखि साइतहरू केही पनि हुँदैन यति बेला, अग्नि स्थापना गर्ने पनि हुँदैन, अनि त्यस्तै शिव भगवानको पूजा गर्ने, रुद्री गर्ने आदि पनि हुँदैन। तर नित्य कर्महरू चाहिँ फेरि र नैमित्तिक कर्महरू हामीले गर्न सक्छौँ। र यसपछि यस महिनामा भगवान पुरुषोत्तमकै पूजा गर्ने यही विधान भएको कारणले गर्दा अब यो अधिक मास यसरी अपहेलित र निन्दित त भयो, यो कसरी उत्पन्न भयो त अथवा के हो त भनेर बुझ्दाखेरि जुन यो हामीले यो दिनहरू, महिनाहरू, वर्षहरू गणना गर्छौँ त्यसको दुईवटा प्रक्रिया छ। एउटा सूर्यको गति अनुसार चैत वैशाख यसरी भनिन्छ हैन, अनि अर्को चन्द्रमाको गति अनुसार चाहिँ एउटा यो कृष्ण प्रतिपदादेखि पूर्णिमासम्मको यतिको त्यो बिचमा औँसी हुन्छ अनि फेरि प्रतिपदा आदि आएर पूर्णिमासम्म पुग्दाखेरि त्यो एक महिना हुन्छ। यो चन्द्रमाको महिना चाहिँ 28.5 दिन जतिको हुन्छ, 28.5 29.5 दिन जतिको हुन्छ। अनि तर सौर्य मास चाहिँ के हुन्छ त भने लामो हुन्छ त्योभन्दा। अनि एक वर्षभरिमा के हुन्छ त भने करिब 11-12 दिन जति बढी जम्मा हुन्छ चान्द्रमासमा। अनि एउटा समय यस्तो आउँछ 32-33 महिनामा, त्यो महिनामा यो प्रतिपदा, कृष्ण प्रतिपदादेखि अनि पूर्णिमासम्म त्यो बिचमा एउटा पनि सङ्क्रान्ति पर्दैन। त्यो सङ्क्रान्ति नपरेपछि सङ्क्रान्ति नभएको महिना भएको कारणले गर्दा यो के भयो त भने थपियो यो महिना एउटा। यसैलाई के भनिएको त भने अधिक मास भनिएको हो। र यसलाई त्यो सङ्क्रान्ति नभएको कारणले गर्दा मलमास भनेर पनि भनिन्छ फेरि है। यस्तो यसको नाम रहन गएको छ। र अब यसरी उसलाई सबैले निन्दा गरे, सबैले उसलाई अपहेलित गरे, अपहेलना गरे। त्यो भइसकेपछि अब त्यो वैकुण्ठ लोक गएर भगवान विष्णुको शरणमा पर्यो र उसले भन्यो। यो तेस्रो अध्यायसम्मको कथा प्रसङ्ग हामीले पूर्ण गर्यौं। नारायण हरि हरि। अब चतुर्थोध्यायमा उनले मलमासले, अधिक मासले भन्दैछन्, हे भगवान, हजुर त शरणागत वत्सल हुनुहुन्छ, म सबैबाट तिरस्कृत हजुरको शरणमा आएको छु, मलाई कसैले पनि के गरेनन् त भने मान सम्मान दिएनन्, मलाई धेरै दुःख भयो, त्यसै कारणले गर्दा हजुरको शरणमा आएको छु, मेरो रक्षा गर्नुहोस्, मलाई शरण दिनुहोस् भनेर उसले प्रार्थना गर्यो। अनि उसले भन्छ कि जसरी हजुरले कंसबाट वसुदेव देवकीको रक्षा गर्नुभयो, त्यस्तै गरेर दुष्ट दुशासनले वस्त्र हरण गर्दाखेरि द्रौपदीको रक्षा गर्नुभयो, त्यस्तै गरेर दुर्वासाको क्रोधबाट पाण्डवहरूको पनि रक्षा गर्नुभएको छ। यस्तो भगवानले भक्तको के गर्नुभएको छ त भने रक्षा गर्नुभएको छ। त्यस्तै गरेर अग्निबाट गोकुलवासीहरूको रक्षा गर्नुभएको छ भने यमुनाको विषालु जलबाट ग्वाला र पशुहरूको पनि रक्षा गर्नुभएको छ है, कालिय दमन गरेर। यो कथाहरू त हजुरहरूले सुन्नुभएको छ, यहाँ उल्लेख मात्रै हो है, यसमा चाहिँ यो पुरूषोत्तम माहात्म्यमा यसको उल्लेख मात्रै आउँछ। अनि त्यस्तै गरेर जरासन्धको जेलमा बन्दी भएर रहेका राजाहरूको पनि मुक्ति गर्नुभएको छ भगवानले, र ग्राहको मुखबाट गजेन्द्रको रक्षा पनि भगवानले गर्नुभएको छ। जसरी यसरी भगवानले सबै भक्तजनको शरणागतको रक्षा गर्नुभएको छ, त्यसै गरी मेरो पनि रक्षा गर्नुहोस् भनेर मलमासले प्रार्थना गरे। अब यसलाई अलिकति बुझ्दाखेरि यो एक दुईवटा प्रसङ्गहरू चाहिँ बुझौँ। कहिले भगवानले यता पाण्डवहरूको रक्षा गर्नुभएको थियो त दुर्वासाको क्रोधबाट भने दुर्वासा निउ खोज्नका लागि भनेर गएका थिए, दुर्योधनले पठाएको थिए है। अनि निउ खोज्नका लागि भनेर पठाइएको थिए उनी। अनि उनी गएर के गरे त भने ल मलाई खाना खुवाउनु पर्यो भनेर, मलाई भोक लागेको छ एकदमै भनेर शिष्यहरूसहित गएर खाना खानको लागि भने। तर भगवानले के गर्नुभयो त भने त्यस समयमा रक्षा गर्नुभएको छ। यहाँ नेपालीमा एउटा श्लोक पनि लेख्नु भएको छ कि दुर्वासा निहु खोज्न रात्रि बिचमा आएर धम्क्याउँदा श्रीकृष्ण पाउ रक्षण भनी ती द्रौपदी आत्तिँदा, जसले तोडिदिए घमण्ड मुनिको आफू वहाँ गइकन, त्यस्ता दीन दयालुका भरपरी चिन्ता तजिदे मन। त्यस्ता दीन दयालु भगवानको भर परेर चाहिँ हामी पनि चिन्ता मुक्त हुन सक्छौँ, यस्तो भन्नुभएको छ यहाँ। किन त भने द्रौपदीले आत्तिएर भगवानको प्रार्थना गर्नुभयो अनि गरिन् प्रार्थना गरेपछि भगवान उहीँ नै पुग्नु भएर अनि मुनिको घमण्ड तोडिदिनु भयो। यस्तो प्रसङ्ग चाहिँ रहेको छ। त्यस्तै गरेर अब अर्को प्रसङ्गमा गजेन्द्रलाई पनि धेरै दुःख भयो। किन त भने पानीमा ग्राहले उसको खुट्टा तानेर अब बाँच्ने कुनै उपाय नै भएन। अरू कुनै उपाय नभइसकेपछि पहिला त उसले के गरेको थियो त भने आफ्नो साथीहरूलाई भनेको थिए, परिवारहरूलाई भने, सबैलाई पुकार गरे, ल आऊ मलाई बचाऊ भनेर। तर कोही आएर पनि बचाउन नसकिसकेपछि हजुर गजराज हात्ती, हजुर त्यो तलाउमा पानी खानका लागि, खेल्नका लागि, जल विहार गर्नको लागि गएको हात्तीलाई, गजेन्द्रलाई गोहीले समात्यो।
गजेन्द्र भनेको हात्ती हो है। हात्ती। हात्ती।
त्यसपछि पहिला त आफ्नो प्रयत्न गर्यो, म बलियो छु भनेर भन्यो, तर पनि सकेन उम्किन। अनि त्यस्तै अरू आफ्ना साथीहरूलाई, परिवारका सदस्यहरूलाई पनि भन्यो, तर पनि नसकेपछि उसले के गर्यो त भने अब भगवानको प्रार्थना गरेर भगवानको शरण परेको छन्। के भनेको छन् त भने सोन्तः सरस्युरुबलेन गृहीत आर्तो दृष्ट्वा गरुत्मति हरिं खौपात्त चक्रम उत्क्षिप्य साम्बुजकरं गिरमाह कृच्छ्रान् नारायणाखिल गुरु भगवन् नमस्ते। उनले के भने त भने एकदमै दुखित भएर जब त्यो गोहीले खुट्टा तानेको थियो त्यो समयमा भगवान गरुडमाथि चढेर आउँदै गर्नुभएको, हातमा चक्र धारण गर्नुभएको भगवान आउँदै गरेको देखेपछि, आकाशमा आउँदै गरेको देखेपछि त्यो आफ्नो सुँडले, सुँड पनि डुब्नै आँटेको थियो अब, किनभने उसले तानेर अब डुबाउनै आँटेको थियो, अब अरू कुनै उपाय थिएन। अनि त्यही समयमा उनले के गरे त भने त्यहीँ नै एउटा फुलेको कमल त्यो सुँडले चुँडेर भगवानलाई नारायणाखिल गुरु भगवान नमस्ते भनेर पूर्ण एकदमै पुरै भगवानमा शरणागत भएर चढाएपछि भगवानले के गर्नुभएको छ त भने तत्काल आफ्नो चक्रले त्यो ग्राहको शिरच्छेदन गरेर मुक्ति दिलाउनु भएको छ गजेन्द्रलाई, गजराजलाई, हात्तीलाई त्यसरी मुक्ति प्राप्त भएको छ है। र त्यस्तै मलमासले के भन्छन् त भने र यस्तो मैले अपमानित र घृणित भएर बाँच्नु परेको छ, मलाई हजुरले पनि त्यसरी नै रक्षा गर्नुहोस्, यदि रक्षा गर्नु भएन भने म त आत्महत्या गर्छु भनेर भन्छ मलमासले, अधिक मासले है। यस्तो कथा प्रसङ्ग छ। अनि त्यस्तै यसरी सबै कुराहरू सुनिसकेपछि भगवानले म तिम्रो उद्धार गर्नेछु र उच्च स्थान दिनेछु भनेर आश्वासन दिनुभयो। किनभने जसको कोही छैन त्यसको लागि त भगवान नै सहारा हुनुहुन्छ। भगवानले यसरी आश्वासन दिनुभयो चतुर्थ अध्यायमा। अब पञ्चम अध्यायमा फेरि नारायण नारद संवाद अगाडि बढ्छ, त्यही संवाद निरन्तर छ। अब त्यो संवादमा श्री कृष्ण र अर्जुनको संवाद पनि चलेको छ है। हेर्नुहोस् है कस कसको कुराकानी चलेको छ त भने श्री कृष्ण र अर्जुनको बीचमा भएको कुराकानीलाई नारायण भगवानले नारदलाई भन्नुभएको छ, सुनाउनु भएको छ। अनि त्यस्तै सुतजीले शौनकादि ऋषिहरूलाई सुनाउनु भएको छ। अनि अहिले मैले त्यही प्रसङ्ग मैले यहाँ हजुरहरूलाई श्रवण गराइराखेको छु। अब यसरी विष्णुले मलमासलाई सान्त्वना दिएर आफूसँगै गोलोक जानका लागि आफूसँगै आउनु भन्नुभयो। अब गोलोक लिएर जाने भनेर उहाँ जानुभयो। श्री विष्णु रुवाच के भन्नुभयो त भने वत्सा गच्छ मया सार्धम गोलोकम योगी दुर्लभम यत्रास्ते भगवान कृष्ण पुरुषोत्तम ईश्वर। जहाँ भगवान पुरुषोत्तम ईश्वर कृष्ण बस्नुहुन्छ म तिमीलाई त्यहीँ लिएर जान्छु, ल आऊ तिमी मसँग भनेर उहाँ जानुभयो। र विष्णु भगवानले मलमासको कष्ट सबै भगवान श्री कृष्णलाई बताइदिनु भयो।
र त्यो पनि भन्नुभयो कि यदि हजुरले रक्षा गर्नु भएन भनेदेखि त मलमासले आत्महत्या गर्छु भनेका छन् भनेर पनि भनिदिनु भयो है। अनि अब भगवान कृष्णले श्री विष्णुलाई भन्नुहुन्छ, तपाईले मलमासलाई यहाँ ल्याएर अत्यन्त राम्रो कार्य गर्नुभयो भनेर भन्नुहुन्छ। किन त भने सही मार्ग देखाउने पनि एउटा के हो त भने गुरुको अथवा सन्तको, सज्जनको एउटा काम हो। त्यसै कारणले गर्दा मलमासलाई यहाँ ल्याएर राम्रो काम गर्नुभयो। यो मलमासले जति दुःख पाएको छ अब त्यसले त्यस्तो दुःख प्राप्त गर्नु पर्दैन भनेर भगवान कृष्णले भन्नुहुन्छ। अनि मलमासले पनि फेरि आफ्नो दुःखहरू थप्छन्, बताउँछन् फेरि अब, किनभने भगवानको अगाडि पुगिसकेपछि मलमासले आफ्नो दुःख बताउँछन् र भगवान श्री कृष्णले पुरुषोत्तम नाम प्रदान गर्नुहुन्छ र वर प्रदान गर्नुहुन्छ। किनभने भगवान त के हुनुहुन्छ त भने अत्यन्त दयालु हुनुहुन्छ। र भगवानले भन्नुहुन्छ, हे मलमास, अब तिमी चिन्ता नगर, म तिमीलाई आजदेखि मेरो आफ्नै नाम दिन्छु भनेर। किनभने अरू सबै महिनाका आफ्ना आफ्ना अधिदेवताहरू छन्, आफ्ना आफ्ना देवताहरू छन् र आफ्ना आफ्ना स्वामीहरू छन्, तर मलमासको कोही पनि स्वामी नभएको कारणले गर्दा तिमीलाई आजदेखि मेरै नाम दिन्छु र तिमी पुरुषोत्तम नामले, पुरुषोत्तम महिनाको नामले चिनिनेछौ भनेर भगवानले भनिदिनु भयो त्यहाँ। र त्यस्तै भगवानले भन्नुहुन्छ कि मेरो दिव्य गुण, शक्ति र ऐश्वर्य पनि तिमी भित्र राखिदिन्छु भनेर भगवानले भन्नुभएको छ। र अब तिमी अरू महिनाभन्दा विशिष्ट भयौ त्यो भइसकेपछि, किनभने भगवान पुरुषोत्तम भगवानको सबै दिव्य गुणहरू, शक्तिहरू र ऐश्वर्यहरू राखिदिइसकेपछि अरूभन्दा विशिष्ट र पूजनीय हुने है। त्यसै कारणले गर्दा यस समयमा अरू कार्य गर्नको आवश्यकता पनि रहेन। किन त भने यो महिनामा व्रत बस्नु भनेको त पुरुषोत्तम भगवानको नै अब के हो त भने पूजा आराधना गरेको हुन्छ र पुरुषोत्तम भगवान यो महिनामा गरेको व्रत आदिबाट, तप दान आदिबाट जे कार्य हामीले गर्छौँ भगवानको नाम स्मरण गरेर, त्यसबाट पुरुषोत्तम भगवान प्रसन्न भइहाल्नुहुन्छ। र भगवानले भन्नुभयो, जगत पूज्यो जगत वन्द्यो मासोयं तु भविष्यति पूजकानां च सर्वेषां दुःख दारिद्र्य खण्डनः। जगत पूज्य हुन्छौ तिमी भनेर भन्नुभयो। जगत वन्द्य, जगतले तिम्रो वन्दना गर्छन्, तिमी त यस्तो महिना हुन्छौ। पूजकानां च सर्वेषां, सबै तिमीलाई पूजा गर्ने अथवा सबै जसले यहाँ यस महिनामा पूजा आराधना व्रत बस्छन् तिनीहरूको दुःख दारिद्र्य पनि समाप्त भएर जान्छ। दुःख दारिद्र्य खण्डनः। अनि सर्वे मासा सकामाश्च निष्कामोयं मया कृतः अकामः सर्वकामो वा योधि मासः प्रपूजयेत्। अरू महिनाहरूमा त जस्तो कि हामीले साइत हेरेर भगवानको पूजाहरू गर्नका लागि साइत हेरेर जुन काम्य कर्महरू गर्छौँ ती भनेको त काम्य कर्महरू भने भए, सकाम भए तिनीहरू। कामना राखेर गरिने कर्मले त्यो कामना त पुरा गर्छ तर मोक्ष प्रदान गर्न सक्दैन। त्यस्तै यो निष्काम हुने भएको कारणले गर्दा यो महिनामा गरिने कर्म निष्काम भक्ति निष्काम कर्म गरिने हुँदा अकामः सर्वकामो वा योधि मासः प्रपूजये। यसबाट त निष्काम भएर गर्ने हुँदाखेरि सबै कामनाहरू पुरा हुन्छन् भनेर भन्नुभएको छ है भगवानले। यस्तो भगवान पुरुषोत्तमको महिमा रहेको छ, पुरुषोत्तम महिनाको महिमा रहेको छ। बोलौँ श्री पुरुषोत्तम भगवानको। र यसरी यो महिनामा जसले श्रद्धापूर्वक व्रत, पूजा, जप, ध्यान, दान, सत्सङ्ग, कथा श्रवण जे पनि गर्दछ त्यसका सारा पापहरू नाश भएर चित्त शुद्ध भएर मुक्ति लाभ गर्दछ भनेर भगवानले भनिदिनु भएको छ। अब त्यस्तै यतातिर श्री कृष्ण भगवान र अर्जुनको संवाद पनि चलिराखेको छ यहाँ। अनि भगवान श्री कृष्ण अर्जुन र अरू सबै पाण्डवहरूको द्रौपदीको दुःख देखेर उहाँले के गर्नुभएको छ त भने पाण्डवहरूलाई संकेत गर्नुहुन्छ। यो सातौं अध्यायको प्रसङ्गमा उहाँले संकेत मात्रै गर्नुहुन्छ। के संकेत गर्नुहुन्छ त भने तिमीहरूले यो जङ्गलमा बसेको कारणले गर्दा पुरुषोत्तम महिना आयो गयो तिमीहरूलाई थाहै भएन, अनि तिमीहरूले त्यसमा पुरुषोत्तम महिनामा कुनै व्रत आराधना पूजा आराधना गरेनौ, त्यसै कारणले गर्दा तिमीहरूले दुःख प्राप्त गरेको छौ भनेर भन्नुहुन्छ भगवानले। अनि त्यस्तै भगवानले भन्नुहुन्छ कि यो दुःखमा डुब्नु परेको अर्को कारण के हो त भने द्रौपदीको पूर्वजन्मको प्रसङ्ग पनि भगवानले बताउनुहुन्छ, संकेत मात्रै गर्नुहुन्छ। अहिले द्रौपदी अब पूर्वजन्ममा को थिइन् त अनि उनले के गरिन् त, अब यो पुरुषोत्तम मासको आदर नगरेकोले भनेर भगवानले भन्नुभएको कारणले गर्दा कसरी अनादर गरिन् त उनले, र उनको यो जन्ममा के हुँदै गइराखेको छ भन्ने कुराहरू, पहिलो जन्ममा को थिइन् भन्ने कुराहरू, यो चर्चा अब भोलिको कथा प्रसङ्गमा अष्टम अध्यायबाट हामीले चर्चा गर्नेछौँ। आज को यो पुरुषोत्तम मासको जुन महिमा छ, यो महिमाको साथमा र पुरुषोत्तमलाई भगवानले आफ्नै नाम दिएर उद्धार गर्नुभएको अथवा महिमा बढाइदिनु भएको, विशिष्ट बनाइदिनु भएको कथा प्रसङ्गसम्म हामीले आज चर्चा गर्यौँ। नारायण हरि हरि
हरि हरि हरि हरि हरि।
जयति जयति देवः देवकी नन्दनोऽयं, जयति जयति कृष्णः वृष्णिवंश प्रदीपः, जयति जयति मेघ श्यामलः कोमलाङ्गो, जयति जयति पृथ्वी भारहारो मुकुन्दः।
भुवारारी मुकुन्द भगवानको पुरुषोत्तम महिमाको।